तपाईँ हेर्दै हुनुहुन्छ
यहाँहरू सबैलाई शुभ दिन। धेरै कुरा आदरणीय नगर प्रमुखज्यूले भनिसक्नु भएको छ र नगर शिक्षा अधिकारीज्यूले पनि भनिसक्नुभयो। यहाँहरूको गरिमा अघि मैले गुरुबा गुरुआमा भन्नुको अर्थ के हो भने हामी सबैभन्दा ठुलो अभियानमा आफू पग्लेर अर्कालाई उज्यालो दिने मैनको काम गर्ने शिक्षकहरूको काममा तपाईँहरू खटिनु भएको छ। अझ यो पनि अघि आदरणीय नगर प्रमुखज्यूले भनिसक्नुभयो, एकदम विपन्न परिवारका छोराछोरीहरूलाई तपाईँहरूले चाहिँ जसले खान पेटभरि खान पनि नपाउने र एउटा बालापन हुन्छ नि, एउटा चाहिँ रमाएर बालापन हुर्किन नपाउने बालबालिकाको शिक्षक भएर काम गर्न पाउनुभएको छ। यहाँहरूले पढाउने कुरा चाहिँ तपाईँहरूले मात्रै नपढाएर बच्चालाई मात्रै अभिभावकलाई पनि पढाउने हो कि भन्नुको मतलब तपाईँको घरको परिवारको अवस्था कस्तो छ, यो पारिवारिक पृष्ठभूमि के छ, के सहयोग गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ यहाँहरूले हेरिरहनु भएको हुनाले मैले थप्न चाहेको एक दुईवटा कुरा मात्रै के भने अब धेरै परिवारहरू तपाईँको बालबालिकाहरूको चाहिँ बोलीचाली पनि त्यति राम्रो हुँदैन, त्यस्तै परिवारबाट आएको हुन्छ। हामीलाई अलिकति सम्मानित गरेर बोल्ने, बोल्न सिकाउने, आनी बानीका कुराहरू, सरसफाइका कुराहरू आदरणीय नगर प्रमुखज्यूहरूले अनुगमन गर्दाखेरि अघिल्लो वर्ष सबै ठाउँमा हामीले के गर्छौँ भने त्यो बच्चालाई चाहिँ बिहान आउँदाखेरि सिँगानीसँग आएको, कपडा मुख पनि नधोइकन आएको होइन, अब खाना पकाउन सक्ने बाध्यता भएको बालबालिकाले आफ्नो पनि हेरचाह गर्न सक्छ, कम्तीमा पनि आफ्नो हेरचाह गर्ने, सरसफाइको कुरामा ध्यान दिने, यो कुराहरू तपाईँहरूले त्यो कक्षा कोठामा पढाउने विषय बाहेक गरिदिनु पर्यो। र अर्को मेरो हम्बल हजुरहरूलाई रिक्वेस्ट छ, सम्मानपूर्वक बोल्नु पर्यो। यहीँ हजुरहरूले अहिले बोल्दाखेरि आफूले बोलेको कुरा मुखाबाट आइहाल्छ। एक दुईजना गुरुआमाहरूले चाहिँ भुराभुरीहरू भनिदिनु भएको थियो। भुराभुरी भनेको चाहिँ शब्द औपचारिक शब्द होइन, बाबु नानी भनिदिनु पर्यो, नानी बाबु भनेर सम्बोधन गर्नु पर्यो, तपाईँ भनेर सम्बोधन गर्नु पर्यो। किनभने बच्चाले चाहिँ हामीले क्लासमा के बोल्छौँ भन्ने कुराले मात्रै सिक्दैन है, हामी कसरी हिँड्छौँ, के खान्छौँ, कस्तो व्यवहार गर्छौँ भन्ने कुराबाट धेरै कुरा सिकिरहेको हुन्छ। हाम्रो बच्चाले हामीबाट कपी पेस्ट गर्ने एउटा कुरा, त्यसमा ध्यान पुऱ्याइदिनु होला। अर्को कुरा जस्तो जति गुरुबा गुरुआमाहरूले चाहिँ मेरो बालबालिका घट्यो भन्ने कुरामा अलिकति तपाईँहरू पनि दुःखी भइदिनुहोस् होइन। पहिला बच्चा थियो, मैले पढाउँदाखेरि रमाएन कि, बच्चा मसँग खुसी हुन पो सकेन कि, किन मेरो क्लासमा पढ्दाखेरि बोझको रूपमा पो लिइरहेको छ कि, त्यसमा मैले केही सुधार गर्नुपर्ने, आफ्नो पनि लर्निङको कुरा हो कि यो, मैले पनि केही सुधार गर्नुपर्ने छ कि मेरो बच्चा त आएको रमाओस्, सब धन्यवाद भन्नुहोस् म्याडमलाई, अझ बच्चाको सङ्ख्या बढेर गयोस्, उसले साथीलाई चाहिँ बिहान क्लासमा जानुपर्छ है, रमाइलो हुन्छ। घर बस्नभन्दा तपाईँको बालबालिका कक्षामा आउन रमाउनु पर्यो होइन। एउटा भनाइ छ नि, विद्यालय त्यति बेला राम्रो हुन्छ जति बेला घरबाट बच्चा भाग्यो भनेपछि कहाँ खोज्न जाने भन्दा विद्यालय जाने अरे क्या। ल बच्चा भाग्यो भनेपछि विद्यालय गयो होला भन्ने चाहिँ मान्छेको दिमागमा एजम्सन पर्ने गरी काम गर्नुपर्छ, यति गर्नु होला। र अन्तिममा एउटा चाहिँ फेरि हजुरहरूलाई एउटा हम्बल रिक्वेस्ट, तपाईँहरू भनेको हाम्रो नगरपालिकाको अनुहार पनि हो। अघि आदरणीय नगर प्रमुखज्यूले तपाईँहरूलाई आफ्नो सम्बोधनमा भन्नुभएको पनि छ, नगरपालिकाले जस्तो कसै बालबालिकाको बाबामा खाना लाउन सक्ने हैसियत नभएको पनि हुनुहुन्छ भने उहाँहरूलाई यहाँ चाहिँ तपाईँको विभिन्न कार्यक्रमहरू हुन्छ विपन्नलाई लक्षित। हाम्रो जति पनि कार्यक्रम छन् सबै के छन्, विपन्न लक्षित छन्। तपाईँको बालबालिकाको बाबा आमालाई सपोर्ट हुने खालका कार्यक्रम हुन सक्छन्। त्यही भएर नगरपालिकाको फेसबुक ग्रुपमा हेर्ने, सूचना आफूले हेरिदिने, त्यो सूचना सकिन्छ प्रिन्टरको व्यवस्था छ भने टाँसिदिने, अथवा चाहिँ त्यो तपाईँको बालबालिकाको आमा बाबुसँग मिल्ने कुनै काम छ भने, एउटा उदाहरणको लागि बिमा, स्वास्थ्य बिमा, अस्ति यहाँ हामीले चाहिँ रोजगारको कार्यक्रममा हेऱ्यौँ, स्वास्थ्य बिमा हामीलाई थाहै थिएन भन्ने त्यस्तो सूचनाहरू पनि तपाईँहरूले पुऱ्याइदिनुहोस्। यस्तो कार्यक्रम आएको छ है, तिम्रो बाबा मम्मीलाई भन भनेर भनिदिनुहोस्। नगरपालिकाको वेबसाइट हेरिदिने, हाम्रो म्यासेज भन्छ नि, नगरपालिकाको म्यासेन्जर पनि हो तपाईँहरू भनेको बच्चालाई मात्रै होइन कि त्यो परिवारलाई पनि अपलिफ्ट गर्न सक्ने, हेर्न सक्ने, बच्चाका लागि बाबाआमाले पढाउन सक्ने वातावरण हामीले सिर्जना गर्नुपर्नेछ। अघि राजु सरले पनि भनिसक्नु भएको छ यो कार्यक्रमले कस्तो प्रभाव पार्यो, हामीले अघिल्लो वर्ष वाह वाह पायौँ। अब तपाईँहरूको विचार सुन्नु, तपाईँहरूको विचारले मात्रै हुँदैन, तपाईँहरू सबैले राम्रो भन्नुभएको छ, आफूले गरेको काम नराम्रो कसले भन्छ, भन्दैन नि होइन। हामी परिवारसँग, बच्चासँग, अभिभावकसँग पनि बुझ्छौँ, बुझिरहनु भएको छ। आदरणीय नगर प्रमुखज्यूहरूले हाम्रो सोसाइटीमा भएका अभिभावकहरूसँग अप्रत्यक्ष रूपमा बुझ्ने कस्तो क्लास भइरहेछ, क्लास समयमा भएको छ कि छैन, बिहान बेलुका भएको छ कि छैन, यही टेबलमा बसेर नि नगर प्रमुखज्यूहरूले, वडाध्यक्षज्यूहरूले अनुगमन गर्नु। तपाईँहरू सधैँ नगरपालिकाको निगरानीमा हुनुहुन्छ, तपाईँहरूले गरेको काम नगरपालिकाले देखिरहेको हुन्छ। आज हामी तपाईँहरू हामी भेट भयो, हरेक जसो इन्फर्मेसनहरू यहाँ आइरहेको हुन्छ। हाम्रो नगरपालिकाको इन्फर्मेसन पनि बालबालिकाहरूसँग पुर्याउने र तपाईँले दिएको चाहिँ अघि आदरणीय नगर प्रमुखले भने जस्तै मैले दिएको क्लास, मैले पढाएको बालबालिकाले भविष्यसम्म होइन, मैले अझ रमाइलो भोलि बच्चाको बिहे हुने बेला पनि मेरो बिहेमा मलाई मिसलाई बोलाउनुपर्छ वा म्यामले मलाई सानोमा पढाउँदाखेरि कस्तो कुरा सिकाउनु भएको थियो, आफ्नो आउँछ नि एउटा जिन्दगीको महत्त्वपूर्ण क्षणमा चाहिँ तपाईँहरूलाई सम्झिने गरी बालबालिकालाई माया, स्याहार, पर्सनल हाइजिनको कुराहरू सिकाउनेदेखि लिएर कक्षामा चाहिँ सपोर्ट गर्ने है। तपाईँहरू नयाँ पढाउने भन्दा एउटा मलाई डर अलिकति के लाग्यो भने अघि एक दुईजना सरहरूको चाहिँ कुरा सुन्दाखेरि विद्यालयका बालबालिका सबै आउने, यो हाम्रो शिक्षा शाखाबाट पनि हेर्नुपर्छ होला, सबै आउने, सबै उहाँहरूले पढाउने, अनि दिनभरि चाहिँ स्कुलमा पढाइसडाइ चाहिँ जेरो पनि हुनसक्छ है। फेरि यो हामीले विचार पुऱ्याउनुपर्छ। उहाँहरूले पढाइदिने कोर्स सबै पढाइदिने, बच्चा सबै बोलाएर त्यो चाहिँ नहोस्, तपाईँले सपोर्ट गर्ने हो, होमवर्क गरेर सपोर्ट गर्नेदेखि लिएर यो कुराहरूमा चाहिँ हजुरहरूले विचार पुऱ्याइदिनु होला भन्ने मेरो छोटो भनाइ यही टुङ्ग्याउँछु।
तपाईँ हेर्दै हुनुहुन्छ कृत्यले भिजन सबैको संसार सबैको आँखाबाट
धन्यवाद, नमस्कार।